Okay, so hello, मेरो नाम चाहिँ सन्ध्या भट्टराई। आज चाहिँ म जेसिसले अर्गनाइज गरेको एउटा ट्रेनिङ ओरिएन्टेसनमा पार्टिसिपेट हुन आइरहेको छु। I think it's gonna be very fruitful and worthy. So मैले भर्खर अगाडि देखेँ, यहाँ चाहिँ हाम्रो जेसिसको प्रेसिडेन्ट you कि आज हजुरले अर्गनाइज गर्नुभएको रहेछ ट्रेनिङ। सो ट्रेनर चाहिँ को हुनुहुन्छ?
ट्रेनर चाहिँ एकदमै डाइनामिक व्यक्तित्व हुनुहुन्छ।
ओके।
जेसिआई नेपालबाट certified trainer Ramesh Aryal sir हुनुहुन्छ।
okay. ओके, सो उहाँको एक्सपिरियन्सहरू Can I know?
हजुर। Of course.
Okay.
जस्तै जेसी रमेश अर्याल सर एकदमै डाइनामिक र ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ।
हजुर।
उहाँको यो ट्रेनिङ सेक्टरमा चाहिँ निकै ठुलो एक्सपिरियन्स छ। उहाँले धेरै विषयवस्तुहरूमा ट्रेनिङ दिइसक्नु भएको छ।
हजुर। हजुर।
विद्यार्थीहरू, जनप्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई ट्रेनिङहरू प्रोभाइड गरिसक्नु भएको छ, होइन? र अत्यन्तै म पनि उहाँबाट प्रभावित भएर जेसिआई रामनगरको 2024को नेतृत्व लिँदै गर्दा रमेश सरलाई चाहिँ मैले एकपटक हाम्रो कलेजको विद्यार्थीहरूलाई मोटिभेट गर्नुपर्छ। धेरै सम्भावना नदेखेर, सम्भावना नभएको कारणले हामी विदेशिँदै छौँ भन्ने जुन खालको कुरा आइरहेको छ समाजमा, पक्कै पनि त्यो होइन। सम्भावनै सम्भावनाले भरिपूर्ण हाम्रो देश नेपालमा, होइन?
हजुर।
त्यो कुरा चाहिँ क्लिक हुन नसकेको हो कि जस्तो लाग्छ। त्यही भएर हामीले अहिले यङ्स्टरहरू, 12 क्लासको बच्चालाई विशेष गरी फोकस गरेर आज ट्रेनिङ राखेको छु।
ओके, जति पनि कुराहरू हजुरले भन्नुभयो, I think it's gonna be effective and fruitful. So I would like to join the training.
Sure.
Okay, thank you for your information and congratulations.
यति ठुलो अवसर, त्यसमा पनि प्रशिक्षक हुनुहुन्छ हाम्रो रमेश सर। मलाई लाग्छ उहाँले मलाई बिर्सनु भएको छ, तर उहाँलाई मैले राम्रो चिन्छु।
थाहा भएकै कुरालाई मलाई के थाहा छ भन्ने पनि हामीलाई नोटिस छैन र त्यसलाई इम्प्लिमेन्ट गर्ने पार्टमा पनि हामी एकदम कमजोर छौँ, बुझ्नुभयो? त्यस्तो नहोस् भन्नको लागि यो तालिमको आयोजना गरिएको हो।
तिमी कहाँ थियौ?
म चाहिँ यता जेसिआईको कार्यक्रममा गएर आएको, तिमी कता गएर आएको?
यही बाटोतिर गएर आएको। के सिक्यौ त नि कार्यक्रममा?
कार्यक्रममा हामीले म्यानरहरूको बारेमा, बिहेभियरको बारेमा बुझेर आयौँ। तिमीले छुट्यायौ नि यस्तो राम्रो कार्यक्रम।
म पनि आउँथेँ।
फेरि त्यस्तो थाहा पाएछ भने फेरि भनौँला नि, है त साथी।
ओहो मित्र, के छ हालखबर? यो तरिकाले गर्ने। तपाईँको पर्सनालिटी राम्रो छ र तपाईँको क्यारेक्टर राम्रो छ भन्ने कुरा चाहिँ तपाईँको हात मिलाउने तरिकाले देखाउने गर्छ। के भयो त? के भन्नु कुरा गरी साथ दिँदैन। यो तरिकाले आफैलाई म बिचरा गराइदिएपछि यो समाजमा तपाईँलाई निमोठ्नेहरू धेरै।
Training finally it has ended very successfully. We have enjoyed a lot. अनि even Ramesh सरले पनि धेरै मोटिभेसन दिनुभयो हामीलाई।
Thank you very
अनि maybe it's gonna affect our lives different. अब सबैको ओपिनियन त I don't know, but in my opinion I think it was a best motivation ever that I, किनकि it's my first training के I haven't been to any of this. It was my first and it was mainly referred by you, so thank you for that.
Thank you.
अनि I trust you a lot because this entire college life I haven't met a good teacher like you. You're very frank, you're very friendly.
My pleasure.
You're so much for that.
Handsome.
Yeah, he is handsome. I think in his like यो youngster हुने बेलामा पनि I think he was very handsome. जसरी हजुरले भन्नुभयो नि म एकदम ह्यान्डसम थिएँ भनेर। इमेजिनेसन गर्दा के हुनुहुन्छ, एकदम हुनुहुन्छ, but you said you were more handsome in your early ages के।
अहिले छैन?
अनि त्यसपछि म अहिले कुरा सोध्न चाहन्छु कि यो जेसिसको मेन मोटिभेसन चाहिँ के हो? मेन एकदम हुन्छ नि प्रायोरिटी के?
जेसिसको मेन प्रायोरिटी भनेकै नेतृत्व र व्यक्तित्व विकास फर्स्ट। तपाईँलाई घरबाट निस्कन सिकाउँछ। त्यो निस्किसकेपछि तपाईँ कहाँ जाने, तपाईँको डेस्टिनी पत्ता लगाउन सिकाउँछ। त्यो डेस्टिनीमा पुग्दै गर्दा तपाईँ कसरी जाने, के के लिएर जाने, कसरी पुग्ने त्यो डेस्टिनीमा। जस्तै तपाईँको व्यक्तित्व कस्तो, तपाईँ समाजमा जाँदै गर्दा तपाईँले धेरै चिजलाई रिफ्लेक्ट गर्न सक्ने त्यो रिसोर्स, त्यो चिज, त्यो एलिमेन्ट्सहरू तपाईँलाई देख्ने बित्तिकै अटोमेटिक यो मान्छे जेसिसको भन्ने बनाउनको लागि त्यो मान्छेलाई चाहिँ खारेर होइन, उसमा भएको केही कमी कमजोरीहरूलाई निखार्दै होइन, त्यसमा चाहिँ व्यक्तित्व र नेतृत्व विकास गर्दै फाइनल्ली उसलाई उसको डेस्टिनीसम्म पुग्नको लागि सपोर्ट गर्छ।